पहिलाका नेताहरूले र सरकारहरूले हामीलाई कसरी मुर्गा, मुर्गा मात्र होइन, अँध्यारोमै राखेका थिए। मान्छे नै होइनन् भन्ने थियो, नेपाली भन्ने यही नै बनेको थियो। किन भन्दाखेरि ड्राइभिङ लाइसेन्स हेर्नुहोस्, पाउनुहुन्थ्यो कसैले? कहिले पनि पाइन्थेन। फेरि रिन्यू गर्ने बेला पनि पाइन्थेन। अहिलेको सरकारले 24 घन्टाभित्र, ट्रायल दिएको 24 घन्टाभित्र छाप्ने व्यवस्था मिलाएको छ। योभन्दा पहिला 24 घन्टा नि 24 महिनासम्म पनि पाइन्थेन, तर अहिले यो व्यवस्था मिलाइएको छ। यो खास ठुलो कुरै छैन, ब्याङ्कको एटिएम छाप्न सकिन्छ, अनि यो छाप्नु कुन ठुलो कुरो हो? ठुलो कुरा हो त होइन नि त, तर बनाइदिएपछि के लाग्छ? यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको पनौती स्थित सुरक्षा मुद्रण केन्द्रमा आज निरीक्षण गर्दै यो बताएका हुन्। यो फेरि अहिलेको सरकारको पनि खासै ठुलो काम चाहिँ होइन क्या, किन भन्दाखेरि यो त नर्मल कुरा छ त, मान्छेले पैसा तिरेको छ, एटिएम कार्ड छापेको छ, छाप्दैन, ठुलो कुरै छैन। तर के थियो त, मान्छेले बेकुफ बनाएर राखिराखिएको थियो, तर अहिलेको सरकारले यो गरेको छ। अब यसै गरी वैशाखको 12 गतेभित्र 12 लाखवटा लाइसेन्स छापिसक्ने र असारको मसान्तसम्म 17 लाख छाप्ने भन्ने यो सरकारले लक्ष्य लिएको छ। तर अबको सरकारले पनि, मान्छेहरूले पनि यसै गरी केही न केही कुरामा मान्छेलाई थाक्नामा सुताइरहने, बेकुफ बनाइरहने हुन सक्छन्। त्यो हुनाले तपाईँ हामी एकदम धेरै सजग हुनुपर्छ। यो हामीले पहिल्यैदेखि भन्दै आएको ठुलो कुरा होइन भन्दै, तर पनि अब उनीहरूले गरेकै थिए, तपाईँ हामीले मानेकै थियौँ, हो भनेकै थियौँ। जस्तो कुलमान घिसिङको कुरा कति ल्याउनु एउटै मान्छेको, उहाँ हुनुभन्दा पहिला अँध्यारै थियो, त्यसपछि उज्यालो पनि भयो, हुँदो पनि रहेछ भन्ने थाहा भयो। यसरी अहिले पनि लाइसेन्स पनि 24 घन्टाभित्र पाइँदो रहेछ भन्ने पनि थाहा हुने भयो। अनि अर्को कुरा, पासपोर्ट घरमै पनि जाँदो रहेछ, होइन, लाइन लगाएर पनि नपाइने अवस्था थियो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सजग हुनुपर्छ। अबका मान्छेले पनि इमान्दारीका साथ काम गर्छन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन अहिले।